ए बाबु साइमन राउत, आमामामा तकडा रहेछ साइमन राउतको। ल को वानमा? तिमी वान? तिमीहरू फोरमा? ए बिहानै आउनुभयो पूजा गर्न?
हजुर।
म यसो भिडियोहरू बनाउँछु कि युट्युबमा, त्यसको लागि रमाइलो गर्दै आएको।
हजुर। ए।
पूजा देवी, त्रिभुवन देवी। अब यहाँनिर चाहिँ नि अब आफ्नो मनको शान्तिको लागि। गुड मर्निङ, नमस्ते। आज 7 बज्यो, आजको चाहिँ 7 बजीबाट मैले मेरो आजको भिडियो सुरु गरेँ र आज चाहिँ नि म अलिकति मन्दिरतिर पुगिरहेको छु। सो आज म बिहान आफ्नो काम विशेषले घुम्दै जाँदाखेरि यो महादेव स्थान भन्छ यो काठमाडौँको चाहिँ कोटेश्वरदेखि अलिकति भित्र पसेपछि यो मन्दिरलाई हामी भेट्न सक्छौँ है साथी। र अगाडि अगाडि यहाँ अत्यन्तै अलिक बाक्लो उपस्थिति मेरो हुन्थ्यो। अब बिहानै बाँसुरी बजाउँदै तलतिर जाँदा यहाँतिर आउँदा बाँसुरीको रेकर्ड गर्थेँ नि त होइन। र अहिले चाहिँ मैले अलिक फरक खालको भ्लग लगाइरहेको कारणले गर्दाखेरि त्यति म यहाँ आउन सक्दिनँ। सो आज यहाँ आउँदाखेरि हामी पनि चाहिँ महादेव स्थानको चाहिँ दर्शन गरेर आजको भिडियोलाई सुरु गरौँ भन्न चाहन्छु साथीहरू। सो सबैले आस्था विश्वास हरेक कुरा हुन्छ भगवान्को। अब यहाँनिर हामी यसरी देख्न सक्छौँ वनदेवी, श्री वनदेवी। अब यहाँनिर चाहिँ नि अब आफ्नो मनको शान्तिको लागि अब आफ्नो हरेक कुरा हुन्छ नि त, त्यसको लागि भगवान्लाई बिन्ती प्रार्थना चढाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ अलिकति कार्यक्रम पनि यति बेला भइरहेको रहेछ, त्यसको लागि चाहिँ हामी यसरी बस्ने मण्डप भन्छ होला यो कुराहरू पनि हामी देख्न सक्छौँ भने यहाँ माथितिर। हजुर, ए यो यसो मेरो भ्लग हो आन्टी, बिहानै आउनुभयो पूजा गर्न?
के गर्नु? हजुर।
म यसो भिडियोहरू बनाउँछु कि युट्युबमा, त्यसको लागि रमाइलो गर्दै आएको।
हजुर। ए।
पूजा गरिसक्नुभयो त?
हजुर, गरियो।
ए कहाँदेखि आउनुभएको?
यहीँ कोटेश्वर आकाशेपुरीमा।
ए ल ल ल, राम्रो पूजा गर्नुहोस्।
हस्।
हस् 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 ल। यसरी म आज चाहिँ नि यहाँ घुम्दै आइपुगेको हो र अत्यन्तै मर्मत पनि भइरहेको रहेछ। अब यता छन्, यो चाहिँ भर्खरै बनाइसकेको रहेछ यहाँ महादेव स्थानमा होइन। र यसरी यसलाई चाहिँ हामी मन्दिरलाई घुमेर हेरौँ। मान्छेको आस्था एउटा विश्वास हुन्छ नि त, देवी देउता मठ मन्दिर पुजेर भए पनि मनलाई शान्ति आनन्द बनाउने यो मन्दिरकै लागि होला सायद। त्यता पूजापाठ गर्ने कार्यक्रम पनि हुँदो रहेछ। मेरो पछाडि हेर्नुहोस् त पूजापाठ कार्यक्रमहरू यता परतिर यसरी हामी देख्न सक्छौँ। देवी देउताहरूको यी नक्साहरू हामी यसरी देख्न सक्छौँ। हामी पनि चाहिँ यस्तो टक्क ढोगेर आजको सबैको राम्रो होस् भनेर चाहिँ म पनि प्रार्थना गरेँ है। सो अब हामी महादेव स्थानबाट निस्किन्छौँ। अत्यन्तै सुन्दर बनाइएको रहेछ यहाँनिरको दृश्यहरू पनि चाहिँ। यो मठ मन्दिरलाई चाहिँ यहाँ मर्मत सम्भार भएको रहेछ। अहिले चाहिँ महादेव स्थान मन्दिर अत्यन्तै बस्ने ठाउँहरू पनि ठुलो भइसकेको रहेछ। सो अब म बाहिरिनु पऱ्यो। आज बिहानदेखि दिनभरिसम्मको कार्यहरू मेरो के के हुन्छ त्यो हामी देख्न सक्छौँ। यतातिर पनि चाहिँ आज मर्मत सम्भार अथवा चाहिँ पूजापाठको लागि चाहिँ काम कार्यहरू भइरहेको रहेछ। सो म बाहिर मन्दिरदेखि म बाहिरिएँ, अब एकैछिनको मेरो काम हो होइन। सो जे छ त्यसलाई नै ठ्याक्कै खिच्ने हो। अब म लागेँ, तर अत्यन्तै यहाँ बस्नको लागि सुन्दर शान्त हामी देख्न सकिन्छ। सो गाइज, भिडियोलाई एकदम स्किप नगरी हेर्नु होला। हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा छिटो आउँछ। सेयर गर्नु भने तपाईँको साथीकोमा पुग्छ। त्यसको लागि चाहिँ सब्सक्राइब लाइक सेयर गर्नु है भनेको क्या, अरू कुरोको लागि होइन। त्यो पनि एउटा सपोर्ट हो नि त। सो गाइज, भिडियो हेर्दै गर्नु। बिहानै मौसम चाहिँ शीतल छ र पानी पर्छ हिजोदेखि भनेको छ। हिजो पनि पानी पऱ्यो दिउँसो, तर बिहानदेखि पानी पऱ्यो थोरै, अनि दिउँसो चाहिँ घाम पनि लाग्यो है। आज ल मन्दिरको ठ्याक्कै हामी दर्शन गरेर चाहिँ रुमतिर अब लागिरहेको छु। सो अत्यन्तै मौसम चाहिँ हामी आज शीतल देख्न सक्छौँ। गर्मी बढेको छ, गर्मीले हामी बाहिर निस्कि नसक्नु नै छ भन्नुपर्छ। किन भन्दाखेरि गर्मीले गर्दाखेरि बाहिर हिँड्यौँ भने आम्मामा खल खल खल, कहाँ चाहिँ पौडी खेलौँ कहाँ नुहाउने जस्तो क्या, पानीको खोजी धमाधम हुन्छ दिउँसो बाहिर निस्क्यो भने। एनिवे, यसरी आज हामी चाहिँ यो मौसमलाई चाहिँ निहाल्न सक्छौँ। मौसम अत्यन्तै आकाशमा धुमिएको छ, तर तलतिर चाहिँ शीतल छ है आज मौसम। सो आजको बिहानी शुभ बिहानी सँगसँगै हाम्रो काम सबैको राम्रो होस्, आज सबैले राम्रो भएको छ। आज सबैको दिन चाहिँ अवश्य पनि बिहानदेखि नै सुरुवात गरिएको छ, त्यसो भएर सबैले राम्रो हुनेछ भनेर पनि म भन्न चाहन्छु। ओके, एकदम सुन्दर शान्त छ आज। जसरी मौसम सुन्दर शान्त भए जस्तै हामीले पनि आजको काम असल तरिकाले समापन गर्नुपर्ने हुन्छ है गाइज।
गाइस, आज चाहिँ अब बिहानको काम मैले जब देखाएँ, बिहान मठ मन्दिर घुम्ने काम अनि चाहिँ थोरै रुमदेखि बाहिर निस्केर अनि ड्युटी जानु पर्यो भनेको घरमा आएर खानपिन गरेर त फेरि अल्छी लागेछ कि आज नुहाइधुवाइ गर्नुपर्ने पनि थियो। काठमाडौँमा फेरि पानी धेरै टाढादेखि आउँछ, मेलम्चीको पानी आएको थियो नि त। सो पानी आएपछि नुहाइधुवाइ गरेर रुमतिर आज चाहिँ बस्यो। किन जहिले आतुर गर्ने, किन सधैँ चाहिँ भनौँ न काममै मात्र दौडिने जस्तो लागेर आज चाहिँ बिसाएँ। अनि भर्खरै फेरि बिहानबाट भनौँ न छ्यासै छ्यासै जे जे छ ती कुराहरूलाई चाहिँ मैले ट्याक्कै रेकर्ड गर्ने गरेको छु। अनि यति बेला फेरि रेकर्ड गर्दैछु र रुमबाट फेरि बाहिर निस्केँ, स्कुलतिर गइरहेको म। स्कुलमा अब काम छ थोरै होइन, अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ रुमतिरै बस्यो है साथीहरू। मौसम आज अत्यन्तै शीतल छ, पानी पर्छ भन्थ्यो हिजोदेखि, हिजो पानी पऱ्यो अलिअलि, अनि आज चाहिँ त्यति धेरै पानी परेन। बिहान चाहिँ शीतल छ, खासै त्यो ठुलो पानी परेन, मौसम शीतल छ, घाम लागिरहेको छ। काठमाडौँमा यस्तो यो पानी एकैछिन पर्छ, एकैछिनमा घाम लाग्छ, त्यस्तै छ साथीहरू काठमाडौँको मौसम। सो भिडियोलाई अब कन्टिन्यू गर्दैछु, फेरि भिडियो हेर्नु होला है। ल म चाहिँ स्कुल पुगेर सर्टकट सर्टकट बाटो फर्किरहेको छु है।
भ्लगर दाइले
हजुर,
के च्यानलको नाम?
कसले बोलायो? कसले बोलायो तिमीले? च्यानल एएमपी भ्लग हेर्नु ल, एएमपी।
एनपी भ्लग।
कतिमा पढ्दैछौ तिमीहरू?
4 1।
सबै फोरमा?
अरे 1 म चाहिँ 1।
को वानमा? तिमी वान, तिमीहरू फोरमा?
ए छुक्कु भैया।
ए तिमी चाहिँ बाबु चाहिँ वानमा हो? ए ल राम्रो पढ्नु ल।
हुन्छ।
अब स्कुल बिदा blog AMP
अङ्कल ब्लगको नाम के हो? NP blog. MP AMP हुन्छ।
AMP हेर्नु है। अब स्कुल बिदा भएको छ र सो म चाहिँ सानो काम यति नै हो, स्कुलमा ठुलो काम थिएन। बिहान सबै कुराहरू स्कुलको मिलाएँ होइन, अनि यति बेला चाहिँ अब स्कुलदेखि फर्किरहेको छु। एएमपी हो।
एनपी एनपी।
अब के हुन्छ भन्दा अब भ्लग भन्न बित्तिकै चाहिँ धेरैले रुचाउँछन् अनि केटाकेटीहरू पनि सोध्छन् बाटोमा भेट्न बित्तिकै। सो आजको अब यस्तै यस्तै रहनेछन्। अब अरू कुरा के के हुन्छ जोड्दै जाउँला, कुरा गर्दै जाउँला, हेर्दै गर्नु होला, नभुल्नु होला हेर्न चाहिँ। अब थोरै कुरो स्कुलदेखि फर्क्यो, स्कुलदेखि फर्केपछि त नास्ता त खानु पर्यो होइन। नास्ता खानको लागि चाहिँ म जहिले सबै मेरो खानेकुरा भनेको चाहिँ फ्रुट्स नै हो। अनि हामी दुई भाइ फ्रुट्स खाँदैछौँ। अब फ्रुट्स खाएर हामी घरतिर फर्किन्छौँ। त्यसले गर्दाखेरि अब कहिले कहिले त खाँदै पनि गफ गर्दै पनि गरौँ न भन्ने सोचले खाँदै पनि गरौँला, गफ पनि गर्दै गरौँ है। फेरि खाँदै गफ गर्ने कसरी भन्ने कुरा मुखमा हुन्छ एउटा कुरा, अर्को कुरा बोल्ने कसरी। तर नि साथीहरू, फलफुल चाहिँ अत्यन्तै छिटो पच्ने क्या, त्यही भएर फलफुल खाँदा रोग पनि नलाग्ने। फलफुल एक घन्टामा पचिँदो रहेछ। खानेकुरा मासुहरू पचाउनलाई चाहिँ एकदम धेर लाग्ने, त्यही भएर मासु म धेर खान्न। खाना पनि छिटै पचिन्छ, फलफुल त छिटै पचिन्छ, जति खाए पनि एक घन्टामा पचिन्छ। त्यसले फलफुल खानु राम्रो हो होइन। स्वास्थ्यमा खानेकुरा जति राम्रो पच्छौँ उति हामी स्वस्थ हुँदो रहेछौँ। त्यो कुराहरू अगाडि मैले थाहा पाइदिएको भए यति बेला म यस्तो स्वस्थ हुन्थेँ नि। खानेकुराले हामीले रोग लाग्ने, त्यही पनि यति बेला भए पनि मैले शिक्षा चाहिँ ज्ञान चाहिँ प्राप्त गरेँ। फलफुलले हो राम्रो बनाउँछ। ठाउँ पनि राम्रो छ साथीहरू, बसेर खानको लागि है। ल गाइस, यति बेला मदन भण्डारी पार्कलाई हामी आज चाहिँ थोरै घुमाउँला। अब यहाँ पनि सधैँ देखाइरहेको ठाउँ हो। यहाँदेखि माथि माथि चाहिँ यसरी मदन भण्डारी पार्कदेखि माथि हेर्दा यस्तो देखिन्छ। यहाँ चाहिँ घुम्ने डुल्ने रमाइलो गर्ने अनि यहाँ चाहिँ हावा खाने शीतल ताप्ने ठाउँहरूलाई हामी देख्न सक्छौँ मदन भण्डारी पार्कमा। थोरै भिडियो बनाउन चाहिँ यहाँ पनि आज बिहानै यहाँदेखि परतिर हो महादेव स्थान बिहान मैले भ्लग सुरु गरेको चाहिँ। अनि अब यहाँदेखि चाहिँ ठ्याक्कै हामी कहाँ हेलो हेलो, ल बिदा भयो तिमीहरूको, ल लाइक सब्सक्राइब गरिदेऊ।
हेलो भ्रकर दाइ, लाइक सब्सक्राइब कर दो, लाइक सब्सक्राइब कर दो।
हिन्दी बोलौ त तिमी त, अनि खतरा रहेछ त।
आउँछ धेरै हेर्दा हेर्दा।
आउँछ? ल पड्काइदेऊ त हिन्दी अलिअलि, तिम्रो नामसहित पड्काइदेऊ।
लाइक सब्सक्राइब कर दो वरना गोली ठोक देंगे। दाई का चैनल का नाम क्या है?
कहाँ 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 पढ्छौ? कहाँ कटोर सर्छ यता परतिर महादेव स्थान छेउमा?
कटा सरस्वती। हजुर,
ए ल ल ल, एएमपी भ्लग हेर्नु ल, एएमपी।
एमपी ब्लग AMP।
उनको चाहिँ नाम के हो?
Like subscribe
यी बाबु साइमन राउत। आमामामा तकडा रहेछ साइमन राउतको। ल र साथीहरूमा यो मदन भण्डारी पार्कतिर आइपुगिसकेको हो होइन। यहाँ चाहिँ सधैँ अब देखाए पनि आज यसो हल्का फेरि फोटो भिडियो खिचाउन भनेर चाहिँ आएको मात्र। अब यहाँदेखि वर परतिर हेर्नलाई चाहिँ अत्यन्तै सुन्दर छ। परतिरको गाउँ बस्तीहरू हेर्नुहोस् त साथीहरू। यो बजार नहुँदा पहिला पहिला 5-10 वर्ष अगाडि, 15 वर्ष अगाडि भनौँ न, 15-20 वर्ष अगाडि यहाँतिर पुरा खेत रोप्ने ठाउँ थियो क्या साथीहरू। पहिला पनि देखाउँथ्यो। यति बेला घरहरू यसरी बनेको छ। पर परतिर हामी यसरी निहालौँ, क्षितिजहरू कुहिरो लागिरहेको छ। आज दिनभरि ढुम्म ढुम्म भयो, अब चाहिँ घाम लागिरहेको छ। यसरी हामी निहालौँ है साथीहरू। यहाँ तलतिर चाहिँ मदन भण्डारी टक्रक्क बसिरहेछ। मदन भण्डारीको शालिग हो यो। अलि पर साइकल हो उहाँले चढ्ने। सादा जीवन उच्च विचार। मदन भण्डारी एउटा जननेता खतरा हो के। पहिला गाडीमा लडेर चाहिँ उहाँको देहान्त अथवा उहाँको मृत्यु भयो नि कति सालमा, 58 साल कि कति सालको ठ्याक्कै बिर्सेँ मैले। र साथीहरू आज चाहिँ यही तरिकाले को हो गाउँ भागी आउनु। आजको भिडियोहरू यस्तै यस्तै हुनेछन् है साथीहरू। बस